धरान। अब यो अवस्थामा डुल्न गइरहेको छ। एकदम कोरोना सङ्क्रमण चाहिँ बढिरहेको अवस्था हो। यहाँनिर हाम्रो मिस्टर अनुप दाई, गाडीभित्र हाम्रो एनआरए।
जानुपर्ने भए मास्क र चस्मा लगाएर मात्र जाने र सावधानी अपनाउने।
अब
आफ्नो व्यक्तिगत सरसफाइमा
मासु चस्मा लगाएर लाग्ने।
बाटोतिर लाग्यो है।
रुघाखोकी लागेको व्यक्तिमा नजाने।
जनहितका लागि गणतन्त्र एफएमद्वारा जारी सन्देश।
अहिले कतातिर लाग्दै गरेको अवस्था अनुप दाई?
अहिले हामी यो बर्गाछीबाट तलतिर तिनकोसे झाडे निस्केर इटरी गएर इटरीबाट विराटनगरतर्फ लाग्ने गरेको।
आज विशेष काम
आज विशेष काम त खासै केही छैन, यही पनि हाम्रो जुन पुरानो यादहरूलाई यसो ताजा गरौँ भनेर लागेको हौँ।
सुमन दाई, कोरोना कालमा हामी खास बस्दा बस्दा अलिकति दिक्क लागेर अलिकति खुट्टा तन्काउन लागि निस्केको अवस्था हो।
अब यस्तो हो, खास चाहिँ अब यो कोरोना लकडाउन भएपछि लगभग विराटनगर गइराख्ने मान्छे 1.5 वर्ष भएछ। म चाहिँ 1.5 वर्षपछि पहिलोचोटि जाँदैछु आज अब विराटनगरमा। त्यहाँ चाहिँ विशेष गरेर हाम्रो युवराज भाइको ससुरालीमा पनि युवराज भाइले भेट्ने भनेर र त्यहाँ खातापाता पनि किन्नु थियो, त्यही कामले गर्दा चाहिँ अब पहिलेको याद पनि आउँछ, साथीभाइहरू जाउँ भनेर किनेको हो।
ठिक छ। अनि हाम्रो एनआरएन मित्र दाइ युवराज सोचमग्न भएर बसिरहेको अवस्था हो।
सोचमग्न भएर बसिरहेको छु। सोच्ने अवस्था मेरो बारेमा त भर्खरै सुमन दाले भनिहाल्नुभयो, विशेष काम भनेको त्यही हो। त्यसपछिको भनेको चाहिँ अब त्यही हो, दाईहरूलाई फलो गर्ने मेरो काम त आज कहाँ कहाँ जानुहुन्छ।
वास्तवमा हामी पहिले लगातार जस्तो विराटनगरहरू गइरहेको हुन्थ्यौँ, हामीले त्यो ट्राभल गर्थ्यौँ बाइकमा पनि, ड्राइभिङ सिटमा हुनुहुने आउनु दाइ चाहिँ पहिले बाइक पनि प्लेनको गतिमा द्रुत गतिमा कुदाउने गर्नुहुन्थ्यो होइन, हाम्रो सातो पनि जान्थ्यो,
45 मिनटमा,
हाम्रो रेकर्ड पनि छ, रेकर्ड 18 मिनटमा
त्यो याद रेकर्ड पनि छ।
35 मिनटमा विराटनगर पुगेको रेकर्ड छ त्यो।
35 मिनट, हामी 18 मिनटमा अन गएर म ढाटदेखि ढाटसम्म पुगेको।
लगभग
18 मिनटमा कति किलोमिटर?
यहाँबाट अरू त कति होला, 35 किलोमिटर कहाँ हो
35 मिनट हो, 35 मिनट हो,
35 किलोमिटर।
आउनु दाइ?
35 मिनटमा धरानबाट विराटनगर पुगेको।
होइन होइन, त्यो बाइकमा होइन, गाडीमा।
ए बाइकमा चाहिँ हामी 35 मिनटमा।
होइन, बाइकमा हो नि, तपाईँ र म सँगै बसेको, अनि सुमन दाई र को थियो, अनि रेजिन र मनोज,
बाइकमा पनि हो, हामी बाइकमा पनि हो एकचोटि। युवराज हो, हो हो
अनि हामी घडी हेरेको यो ढाटबाट उहाँ पुग्दाखेरिसम्म 18 मिनटमा क्या।
हो, त्यहाँ ढाँटबाटदेखि त्यहाँ ढाँटसम्म
हामी त्यहाँ पुगेर 5 मिनट पर्खेको होइन त, अनि खाएर
त्यो पनि 35 किलोमिटर भनौँ न, त्यो झन्डै 35 अलिक कम होला।
ढाटदेखि ढाट हो।
अब पहिले यो कुरो चाहिँ 61-62 सालको कुरा हो। अब लगभग तपाईँको 17-18 वर्ष, 16 वर्ष 17 वर्ष भयो।
60 61
तर त्यति बेला गाडीको चाप पनि धेरै कम्ती थियो। हामीहरू 100 120को स्पिडमा हाँकेर पुगिन्थ्यो। तर अहिले अब अलिकति त्यस्तो समय चाहिँ छैन।
बाटो खुकुलो भए पनि गाडीको चाप।
यो
अब के हो त साथीभाइ हो, फेरि त्यो पहिलाको ऊ गरौँ त, ट्राई गरी हेरौँ त।
होइन फेरि
त्यो अहिले अलिकति बुढेसकाल पनि लागेको अवस्था हो।
त्यो
तथापि अनुप दाईको भित्र मन त जवानै छ हामीलाई लाग्छ, तर हामी पछाडि अलिकति नानी बाबु भइसकेको मान्छे अलिकति मन चाहिँ आत्तिन्छ दाइ, त्यसैले गर्दाखेरि
जमानै छ,
होइन, त्यो 61-62 सालको जस्तो हामी छैनौँ, सबैले बिहा गरिसक्यौँ।
यहाँ भएको चारैजनाको नानी बाबु छन्।
अहिले यहाँ भएको चारजनाको नानी बाबु भएको कारणले गर्दाखेरि हामी त्यसरी
61-62 सालदेखि नानीहरू छोराछोरीहरू छ।
ट्राई एटेम्प गर्नु सक्दैनौँ।
पवन पुत्र भएर हामी अलिकति नछौँ।
नजाउँ। अब कसैको छोराहरू अब 3-4 वर्षपछि बिहा गर्ने बेला भइसकेका छन्, त्यो भएर चाहिँ त्यस्तो स्पिड नकुदाउँ।
तिनकुने चेक पोइन्ट हो। अब यहाँबाट हामी चाहिँ निस्केपछि हामी चारकोसे झाडी प्रवेश गर्छौँ। यहाँबाट चाहिँ धरानको इलाका लगभग सकिन्छ।
सकिन्छ। भनिदेऊ ल यो अब यो मन्दिरहरूको बारेमा पनि भनिदेऊ त।
बारेमा अब यो माथिल्लो मन्दिर चाहिँ शनिदेवको मन्दिर हो। यो शनिबारको दिन निकै भिडभाड हुन्छ यहाँ। यो मात्र महाकाल श्री शनिदेवको मन्दिर, यहाँ शनिबार चाहिँ धेरै भिड हुन्छ। र यो तल्लोपट्टिको चाहिँ श्री विश्वकर्मा बाबाको मन्दिर हो। यहाँ असोज 1 गते चाहिँ गाडी
विश्वकर्मा पूजा हुन्छ।
घोडाको पूजा हुन्छ असोज 1 गतेदेखि 1 गते चाहिँ।
एकछिन बन्द गर।
विराटनगर आइपुगेको।
अनु दाइको खाता किन्नुपर्ने छ यहाँबाट खाता।
कहाँ गयो महाराजको? 300 रुपियाँ बेसी लिइहाल्यो यसले।
यो चाहिँ विराटनगरको अतिथि भवन हो, यो हो।
ओके।
यहाँ चाहिँ अब बिहाहरू यस्तो पार्टीहरू विशेष गरेर मारवाडीहरूले माछा मासु चाहिँ बनाउनु मिल्दैन यहाँभित्र, शाकाहारी।
अनि यता अगाडि के मन्दिर?
यो चाहिँ सत्यनारायणको मन्दिर हो।
जस्तै अब पहिला सौदा भनेपछि के हुन्थ्यो भने आजको दिन 90 रुपियाँ छ रेट, आज सौदा गर्यो, भोलि गएर 100 पुग्यो, 90मै पाउँथ्यो। अनि भोलि गएर 80 भयो भने 90मै लिनु पर्थ्यो क्या। अनि तर मैले चाहिँ के गरिदिएँ भने बढे त त्यही रेट भइहाल्यो, घट्यो भने जुन दिन घटेको जे रेट छ त्यही रेटमा दिने।
ए तपाईँको त्यो आफ्नो आफ्नै आफ्नै अच्छा अच्छा अच्छा।
फर्स्ट हार्डवेयरमा। तर अहिले अब फेरि सबैले त्यही लागू गरिसक्यो।
ए स्ट्राटेजीहरू कपी गर्ने त नि व्यापारीहरूले फेरि नयाँ निकाल्यो भने।
हो।
राजकुन्द्रा।
राजकुन्द्रा चाहिँ राम्रै मान्छे हो, यो त्यत्तिकै उ गरेको भनेर भनेको छ क्या राखी सावन्तले।
अन्त खास त यो त्यो ऊ होइन क्या, अब यो त खालि त्यही ओटिटीमा आउने कन्टेन्ट खालकै नै हो, तर यसमा नाम चाहिँ त्यसरी जोडिदियो क्या यसले, पोन भनेर।
होइन रहेछ नि। हो नि, त्यो त तिम्रो यो नेटफ्लिक्सले पनि देखाउँछ नि त्यस्तो त, कुनै सिरिज हेर्दा हेर्दै बिचमा त्यस्तो सिन त आइहाल्छ नि।
अन्त भनेको त अनि पोन भनेर जोडिदिइसकेपछि त अलिक ऊ भयो नि त। अब मान्छेहरूको थिङ्किङ के हुन्छ भने ट्रिपल एक्सकै थिङ्किङ भइहाल्छ पोन भन्ने बित्तिकै।
अति गर्मी यार, अहिले खाजा खान ओर्लेको यहाँभित्र छ अरे कि खाजा खान ठाउँ। मैले मात्रै मास्क लगाएको रहन्छु, मास्क यस्तो गरेर जानु पर्ला जस्तो। यो ठाउँमा मलाई सम्झना मोमो खसीको मोमो खान आएको। हामी यहाँ किन आएको?
मोमो खानु, मटन मोमो
मटन मोमो कसरी यहाँनिर?
दाइलाई के 80 रुपियाँ भएछ।
दाजु कति वर्ष भयो तपाईँको यो मोमो पसल? कति वर्ष भयो?
मैले कति 45 सालदेखि खोलेको, कति वर्ष भयो।
अनि यो खसीको मोमो 80 रुपियाँ प्लेटमा बेचेर तपाईँलाई पोसाउँछ?
पोसाउँछ।
तपाईँको मिडियाहरूतिर नै आज देखाएको थिएँ क्या मैले।
ए हजुर, अब चल्नु पऱ्यो नि त, मेन कुरा त चल्यो भने पोसाइहाल्छ।
ए त्यो जति चल्यो त्यही अब फाइदा।
हजुर, अब 10,000भन्दा माथि चाहिँ पुग्नु पऱ्यो। अब 4-5 हजार त मासुकै लाग्छ, अब गुद्री खर्च यताउति गर्दा त्यही हो, 10भन्दा माथि जति बिक्री भयो त्यति फाइदा।
ए मोमोको टेस्ट कस्तो त?
ठिक छ एकदम
बाहिर भित्र गर्मी भएर हो।
हो।
यो इन्डिया है, जोगबनी बजार, जोगबनी बजार हो, भिडभाडै छ इन्डिया साइड।
यहाँ पहिले
नेपाल बोर्डरबाट भित्र छिरेर इन्डिया बोर्डरमा अहिले इन्डिया साइडमा कति फरक छ हेर्नुहोस्।
कति फरक छ, कति
तुलनात्मक रूपमा नेपाल उता राम्रो छ, यहाँ एकदम फोहोर। अब रिक्सामा बस्ने रे।
रिक्साको यात्रा
ओ सुमन दाई र अनु दाई रिक्सामा बसिरहेछ यहाँ छ, हामी पनि रिक्सामा चढ त।
त्यसलाई फलो गर। आहा, मजा आयो आज, मजा।
इन्डियाको रिक्सामा बिहार वर्ष बिहार कस्तो फरक भयो त इन्डिया र नेपाल? अहिले नेपालबाट इन्डिया छिर्दा कस्तो लाग्यो?
त्यस्तो अब कस्तो लाग्ने, गर्मी महिना छ एक त, अब विराटनगर अलिक सफा ठाउँ अहिलेको हिसाबमा तुलनात्मक रूपमा हेर्दाखेरि यो चाहिँ अलि फोहोर मैला, अलिक क्राउड पनि देखियो यस्तो कोरोनाको बेलामा पनि।
बेला
अब अरू त के हो र, यो ठाउँ हामीले पहिले पनि देखेको हो, मेरो लागि त कुनै नौलो होइन, तर हामीले जो हाम्रो दर्शकहरूलाई देखाउनुको लागि भनेर यो भिडियो बनाएको छौँ, सायद उहाँहरूलाई धेरै नै फरक लाग्न सक्छ।
है, डेफिनेटली। जोगमुनी बजार
भनेको कपडा ल्याउने, चिनी सब सामान घरको लागि
प्रख्यात भनेको चाहिँ अब नेपालीहरू पहिले चाहिँ यहाँ सस्तोमा पाउँथ्यो होलसेलमा, चिनीहरूको लागि कपडा मसलाहरू किनमेल गर्न विराटनगरबाट नेपालीहरू यहाँनिर किनमेल गर्न आउँथे यो जोगमुनी बजारमा। र अहिले चाहिँ कोरोनाको लकडाउनले गर्दाखेरि चाहिँ अहिले यो बजार अलिक सुनसान देखाएको छ।
कम्ती हो यो,
अनि यो बजार चाहिँ अलिकति नेपालीहरूको कारणले पनि भिडभाड हुन्थ्यो, गुल्जार हुन्थ्यो, र अहिले धेरै कम देखियो है।
धेरै कम, धेरै। त्यो त सायदै यहाँ अहिले भेट्दैन।
यहाँ हिँड्ने ठाउँ त हुँदैन थियो। नारायणी पारी बिहार, नारायणी वारी युपी।
बिहार।
हामी बिहार र युपीको बिचमा बोर्डरमा छौँ। यो त्यस्तै एरिया हो यो सुस्ता, एउटा चर्चित नाम, एक बेर खुब चर्चित भएको थियो होइन सर?
हजुर, एकदम चर्चित थियो। हामी सुस्ता बचाउ अभियानको नाममा चाहिँ डेलिगेसन जान्थ्यौँ। अहिले चाहिँ सुस्ता बचाउ अभियान अहिले नै खारेज नै भइसकेछ। र यो हामी यो नेपाल भारतको बोर्डरमा छौँ। अनि नारायणी पारी बिहार र नारायणी वारी चाहिँ युपी रहेको छ।
यो बगिरहेको नदी कुन हो सर?
यो चाहिँ गण्डक नहर हो सर।
इन्डियाले गण्डक भन्छ, हामी नेपाली नारायणी भन्छौँ। कति पर भारत छ?
यहाँ भारत तपाईँको 2 किलोमिटर पछि छ अहिले।
बिहार।
बिहार सर, बिहार।
अनि यतातिर चाहिँ मान्छेहरू किनमेल गर्नको लागि युपी र बिहारबाट सामान ओसारेर ल्याउँदो रहेछन् र यता अधिकांश सवारी साधनहरू पनि युपीको चलाइँदो रहेछ, सस्तो भएको कारणले गर्दा।
हजुर, अब सस्तो भएको कारणले अब तपाईँको प्रत्येक वर्ष कर तिर्न पर्दैन।
यो लकडाउन कोरोनाको महामारी बिच पनि युपीबाट सामान ओसार्ने काम चाहिँ कुन बाटोबाट गरिन्छ सर?
अब यो तपाईँको बहुअर्वा, झुल्लीपुर अनि यो के भन्छ रेङ्गैया, अनि त्यसपछि तपाईँको सरावल गाउँपालिकाको वडा नम्बर 7 बुझावाबाट।
सर यो गण्डक नहर चाहिँ हाम्रो बिपीले सम्झौता गरेको गण्डक नहर यही हो।
हजुर, यो 2016 सालमा बिपीले भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूसँग सम्झौता गरेका थिए, जसअनुसार भारतले यो गण्डक नहर बनाएको छ। र अहिले हामी हिँडिराखेको यो बाटो भर्खर बाइक गयो, त्यो बाटो पनि यसै नहर अन्तर्गत आउँछ। यो पनि भारतकै अधीनस्थमा पर्दछ।
यो बाटो पनि भारतको अधीनमा, हामी हिँडिरहेको बाटो नि अहिले भारतकै अधीनमा हामी हिँडिरहेको छौँ।
हजुर, यो पानी बगिरहेको नहर र हामी हिँडिराखेको यो बाटो हजुरको यो पिपलको बोर्डसम्म सबै चाहिँ भारतको अधीनमा पर्छ। यसको मेन्टेनेन्स रिकभर सबै उसले गर्ने गर्छ,
भारत मेन्टेनेन्स रिकभर इन्डियाले गर्छ, यो युपी पऱ्यो,
इन्डियाले गर्छ।
इन्डियाले गर्छ, तर युपी पनि छुँदो रहेछ यता, यता बिहार छुँदो रहेछ। ओके, भारतले भने गण्डक, हामी चाहिँ नारायणी भन्छौँ, त्यो चाहिँ परबाट बगेको देख्न सकिन्छ है।
हजुर।
सुस्ता क्षेत्र पछाडि देखिरहेको नदी चाहिँ गण्डक नदी हो। भारतले भन्ने गण्डक र यहाँ पनि चलिआएको नाम गण्डक, तर वास्तवमा यो नारायणी नदी हो। र अहिले हामी हिँडिरहेको बाटो यो भारत सरकारले बनाउँछ, मर्मत पनि भारत सरकारले गर्ने बाटो हो। र अहिले हामी सुस्ताको सिमानातिरै छौँ। एक समय एकदम विवादित ठाउँ सुस्ता।
यो बाटोलाई भन्छ तपाईँको यो गण्डक बाँधकै बाटो हो सर। यो चाहिँ अब सिधै भारतमा फेरि प्रवेश गर्छ यो तपाईँको नारायणी किनार हुँदै हुँदै भारतको युपीमा।
यो बाटोलाई भारतले बनाएको हो।
हजुर, भारतले बनाएको यो सबै क्षेत्रलाई चाहिँ
गुगल अर्थमा चाहिँ यो नक्सामा भारत देखाउँछ।
अहिले हाल चाहिँ यो सुस्ता गाउँपालिका वडा नम्बर 4 र वडा नम्बर 3 लाई पनि थोरै के भन्छ भारतको अहिले नक्सामा गुगलमा देखाइरहेछ
के मारेको?
माछा।
माछा त होइन,
के गर्छ यहाँ?
यो सिद्रा होइन। हो, अब यसलाई चाहिँ के अचार बनाउने? हो, अचारसँग मिठो हुन्छ। बा यहाँ पनि यतिकोमा पनि केटाहरूले सानो माछा सिद्रा चाहिँ बनाएछन्। ल अलिक ठुलो पार्नु नि यहाँनिर।
अनि अरू भोटे माछाहरू छैन?
हुन त के ठुलो पाइन्थ्यो, सिद्रा माछा मात्रै पाइन्छ यो खोल्सामा त।
पाउन पाउँछ सर, भोटे माछाहरू पाउँछ, माछा नै
यिनीहरूले त्यो सिद्रा भन्छ क्या पूर्वतिर, सिद्रा माछा अचारको लागि।
सिद्रा माछा, अन्य माछाहरू पनि आउँछ सर, त्यो भोटे माछाहरू।
जङ्गल सफारी जस्तो भयो त। हो वा, हामी अहिले कुन ठाउँमा छौँ सर?
हामी पक्लिवा,
खोला हेर्नुहोस्, सब यो रासायनिक पदार्थ हालेर फुलाएको केरा निकै मजाले। रासायनिक मल चाहिँ अब इन्डियाबाट ल्याउने रहेछ, यहाँ बोर्डर साइड भएर युपी नजिकै छ, उता चाहिँ बिहार हो। र अधिकांश धेरै चाहिँ यहाँनिर केमिकल्स हालिदिएको छ क्या, विषादीहरू हालिदिएको छ। विषादी हालेको चाहिँ अलिक सर्लक सर्लक्क हुने रहेछ। बिघा बिघामा केरा खेती, यहाँनिरको मान्छेहरू प्राय केरा खेतीमै चाहिँ आम्दानीमा निर्भर भएको पाइयो। यो केराको फुलबाट चाहिँ अब केराको बिस्तारै बिस्तारै उम्रिँदै गरेको, त्यसपछि यस्तो हुन्छ, त्यसपछि यस्तो हुन्छ, त्यसपछि अलिक ठुलो हुन्छ घोगा, अनि त्यसपछि हामी त्यही चाहिँ काठमाडौँमा चाहिँ खान्छौँ मजाले भन्दै। ल हेर्नुहोस्, केरै खेती मात्रै छ यो सुस्तामा। ओ जाउँ है, जाउँ यार म मुन्सीजी। यसलाई चाहिँ के भन्छ, के नदी भन्छ?
यसलाई नारायणी नदी भन्छ, हामीले नारायणी नदी भन्छौँ नेपालकोले, अनि भारतले फेरि गण्डक नदी भन्छ। अहिले हामी यो सुस्ता गाउँपालिकाको वडा नम्बर 5 यता यो पक्लिवा, यो पारिपट्टि यो सुस्ता, यो जुन विवादित सुस्ता भन्छ नि सर, यो विवादित सुस्ता यता, यो चाहिँ विवादित क्षेत्र हो, अहिले भारतको कब्जामा छ यताको जग्गा। 14,980 हेक्टेयर जग्गा चाहिँ यहाँ विवादमा छ, भारतीयहरूको कब्जामा छ।
हुन त नेपालकै हो त्यो।
त्यो नेपालको उसमा हो सर, जग्गा हो। हाम्रो लालपूर्जा जग्गा हो, मेरो बाजेको नाममा त्यहाँ 3.5 बिघा जग्गा रहेको छ। फेरि उता जङ्गलको किनारमा पनि 14 कट्ठा 13 धुर पनि मेरो बाजेको नाममा लालपूर्जामा रहेको छ। त्यो सबै जग्गा अहिले अतिक्रमणमा छ सर।
यहाँ चाहिँ मान्छेहरू चलाइन्छ, मान्छेहरू चलाइन्छ यहाँ।
हजुर, मान्छेहरू तल उता त्यो छ नि, मान्छेहरू देखिरहेको छ उता।
ए दाइ, माछा मर्छ? कत्रो माछा कतिसम्म मार्नुहुन्छ दिनभरिमा?
आज त लाग्दैन।
भन्नाले पर्दाखेरि कति पर्छ?
ए बामहरू पर्छ, राजबामहरू
राजमामहरू कति किलोसम्म, वेट कत्रो हुन्छ?
5 किलो, 2 किलो, 1 किलो, आधा किलो। खोइ आज परेकै छैन, पानी झरेर हो क्या।
के हो तपाईँको नाम चाहिँ?
मेरो नाम ओमबहादुर प्रकाश कुटी मगर हो।
ओमबहादुर के? ओके, मगरहरू हुनुहुन्छ है धेरै यतातिर।
यहाँ धेरै मगरै छ, आधाभन्दा धेरै मगरै छ।
धेरै गर्मी भएर हेलमेट नलाएको, फेरि हेलमेट किन लाएन भन्नु होला। यो एकदम तराईमा मधेसमा मलाई चाहिँ अलिकति सहन गाह्रो भयो। सर दायाँ हो कि बायाँ हो? सिधै पछि पछि हो।
अनि गर्मी भएर मैले हेलमेट नलागेको अलिक हतार भएर म आफै ड्राइभिङ सुटमा छु अहिले यो बाइक होइन। तर ब्रेकहरू लाग्दैन रहेछ सर है, ब्रेक ध्वस्त रहेछ, अगाडि पनि लाग्दैन पछाडि पनि लाग्दैन, गियर डाउन गर्नुपर्छ त्यहाँ अलिकति यहाँनिर ए यसरी अलिक होसियार भइहाल्नुपर्छ। एकदम गर्मी भएर हेलमेट नलागेको, अब त्यो हेलमेट किन लगाएन भन्नु होला होइन। हेलमेट चाहिँ अब पछाडि हाम्रो मजिसिजन छ, अहिले चाहिँ मलाई एकदम त्यो तालु पनि भएकोले खलखली पसिना आएर हेलमेट नलागेको। यो तराईको उखर माउलो गर्मीमा बिहार र युपीसँग सटेको यो सुस्ता भन्ने गाउँको बाटोमा अहिले हामी जाँदैछौँ अगाडि त्रिवेणी सङ्गममा होटलमा आज चेकआउट गरेर मैले चाहिँ काठमाडौँतिर जानुपर्नेछ। फ्लाइट मिस होला भनेर मैले हतार हतार चलाइरहेको अवस्था हो। त्यसैले don't mind please, मलाई ट्राफिक केस नठोकिदिनु होला, यो मेरो पनि पाल होइन, लगाइदिनु पालै भएन होइन। अहिले हामी लिङ्गबाँध यतातिर गण्डकी नहर नारायणी नदी भन्दो रहेछ नेपालले चाहिँ। अहिले इन्डियाको यहाँनिर जगजगी उपस्थिति, यो बाटोहरू बनाउने इन्डियाले, अब नेपाल सरकारले त केही पनि उचितो काट्दैन यहाँनिर बाटो बनाएर पनि खासै यो बाटो निर्माण बर्बाद पनि गरिरहेको छ। अब नेपाली सरकारलाई पनि के भन्नु, इन्डियन सरकारलाई पनि के भन्नु, आफ्नो आफ्नो स्वार्थ हो, किनभने सम्झौतामा आधारित भएर नै यिनीहरूले यो बाटो बनाएको भारतीय सरकारको उपस्थिति यहाँनिर देखिएको हो। र अब लागेँ है त, अब अफ गरेँ अलिकति भिडियो खिच्दै मैले बाइक चलाउँदा अलिकति खतरामूलक होला भनेर अब अहिले मैले चाहिँ यो राखेको अवस्था हो है। धन्यवाद।
यो फितालाई यसरी तानेर कस्न सकिन्छ, खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ। यो विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, दुईवटा अगाडि, दुईवटा पछाडि। विमानभित्र धुवाँ परेको खण्डमा भुइँमा परेका बस्तीहरू पछाडि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला।
ल कान्छा आएको छ यार विक्रम, बिगी आएको छ एयरपोर्ट लिन मलाई।
ल चियर्स दाइ, welcome back to Kathmandu दाइ।
Thank you Biggie. Kathmandu गर्मी हत्तु भएको काठमाडौँ आएसिया स्वर्गीय आनन्द। ओहो यस्तो गर्मीमा कालो यो म्या डढ्यो म्या, पुरै डढ्यो।
डढुनु भएको छ।
अब घर जानुपर्छ, घरमा गएर चट्ट भात खाएर ढपलक्क सुत्नुपर्छ।